हेलो दर्शक नमस्ते, केरुङ फार्ममा तपाईहरुलाई स्वागत छ। बंगुर फार्ममा आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु। यो एकदमै देख्दै हुनुहुन्छ, यहाँ चाहिँ बङ्गुरहरू मजाले सुतिरहेको छ। यो बङ्गुर यसरी पाल्दा चाहिँ एकदमै पालुङ पालुङ लाग्छ हैन। हेर्नुहोस् त, मजाले उनीहरूलाई शान्त वातावरण र शान्त आनन्दको महसुस लिएर उनीहरू बसिरहेका छन् यहाँनिर हैन। यो एकदमै आवाज, धेरै आवाजले पनि अलिकति असर पार्दछ बङ्गुरहरूलाई। र यहाँ देख्दै हुनुहुन्छ एकदमै उनीहरूलाई चाहिँ आनन्दको महसुस र आनन्दको वातावरण जस्तै एकान्त ठाउँमा उनीहरूलाई पाल्दा चाहिँ एकदमै सहज तरिकाले मजाले फस्टाउने गर्दछ। र हेर्नुहोस्, यसले हावाको र हावापानी हैन सब थोक एकदम क्लियर हुने ठाउँमा चाहिँ पाल्दा चाहिँ एकदमै आनन्दको महसुस हुन्छ। यहाँ देख्दै हुनुहुन्छ एकदमै यो चाहिँ 250 केजीसम्म पनि हुन्छ यस्तो बङ्गुरहरू। यो हाइब्रिड बङ्गुरहरू हो एकदमै। यहाँ चाहिँ पाल्न सक्यो भने बढेर 250 केजीसम्म पनि हुन्छ। यो बङ्गुरहरू देख्दाखेरि एकदमै ठुला ठुला हुने बङ्गुरहरू यिनीहरू नै हो। र यहाँ देख्दै हुनुहुन्छ एकदमै आनन्दको महसुस, एकदमै उनीहरूलाई एकदमै खेल्न र हैन खान चाहिँ एकदमै जरुरी हुन्छ, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ। र कृषि व्यवसाय गर्नेहरू जति पनि हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै यसरी पाल्दा चाहिँ एकदमै आनन्द, पाल्नेलाई नै आनन्द हुन्छ हैन। नेक्स्ट यहाँ एकदमै बच्चाले हैन दुध खाइरहेछ। यहाँ एकदमै मजाले यो बङ्गुरलाई मजाले हैन टेकेर यसो बारेर यसरी पाल्न सकिन्छ मजाले। हेर्नुहोस् त, यो एकदमै सहज तरिका पाल्ने आइडिया चाहिँ यस्तो खोर बनाएर मजाले पाल्न सकिन्छ। जस्तै अब यो बङ्गुरले चाहिँ के जनायो भने अब सेफ्टीको लागि यो बङ्गुरको बच्चालाई एकदमै सेफ्टी हुन्छ। यसरी दुध खानु पाउँदाखेरि एकदमै सहज हुन्छ उनीहरूलाई। यसरी नै पाल्दै गएपछि चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त, दुध मजाले खाएर बङ्गुरहरू हैन यसरी नै फस्टाएर जाने गर्दछ। जति पनि यतानिर देख्दै हुनुहुन्थ्यो यो बङ्गुरकै यसकै बच्चाहरू हो।